बाट यस्ता कुराहरूलाई सम्बोधन कमै गरिएको देख्छौँ। यता आफै कलाकार भएको हिसाबले पनि यो कुरामा हामी साँच्चीकै कता कता अभागी हौँ जस्तो महसुस लाग्छ हामीलाई।
र सुदूरपश्चिम आफैमा सांस्कृतिक सम्पदाको धनी प्रदेश हो। यो हामीले भनिरहनु पर्दैन, बताइरहनु पर्दैन, यो आफैमा सबैलाई उजागर भएकै कुरा हो। हाम्रा संस्कृतिहरू हामीमा प्रस्तुत भइरहेका छन्, चाहे ती संस्कृति
धनगढी महोत्सव लाग्दा भयो चमत्कार, भयो चमत्कार। दार्चुलाको तर्फबाट सबलाई नमस्कार, सबलाई नमस्कार। हा हा हाई संस्कृति, हाई प्रकृति, चोली घाघरी।
र यहाँहरूमा अहिले प्रस्तुत भइरहेको दार्चुला सेवा समाजको यो छलिया नाच रहेको छ। र यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, अपी हिमालमा बनेको भाङ्गाको लुगा, घाँगरा, चोली, दाउरा सुरुवाल र परम्परागत पहिरन लगाएर उहाँहरूले यो संस्कृति यहाँहरू समक्ष आफ्नो प्रस्तुति दिइरहनु भएको छ। भाङ्गाको लुगा र छलिया नृत्यलाई अगाडि बढाउन सबैको साथ र सहयोगको अपेक्षा गरेका छौँ भन्ने सन्देश मालिकार्जुन दार्चुला सेवा समाजले गरिरहेको छ।
एउटा कुरा राखिहाले माननीय ज्यूलाई, माननीय ज्यूलाई छिट्टै नेपाल फर्काइदिनु विपिन जोशीलाई, विपिन जोशीलाई। हा हा हाई संस्कृति, हाई प्रकृति, चोली घाघरी। हे अपी हिमाल यार्सा गुम्बा संस्कृतिको धनी,
धेरै धेरै धन्यवाद मल्लिकार्जुन दार्चुला सेवा समाजका छलिया नृत्यको लागि।
संस्कृतिको धनी, छिट्टै अघि लगिदिनु दार्चुलालाई
यो सम्पूर्ण टिमलाई अत्यन्तै राम्रो बनेर आफ्नै हातले बनाएका लुगा लगाएर यो खालको प्रदर्शनी जुन तपाईँले दिनुभएको छ निकै सराहनीय छ।
दार्चुलालाई पनि। हा हाई संस्कृति, हाई प्रकृति, चोली घाघरी।
तपाईँप्रति उद्योगवादीहरू सङ्घ कैलाली हार्दिक आभार व्यक्त गर्दै यो संस्कृति जोगाउने काम हामी सबैको दायित्व सम्झिँदै अब यस पछाडि हामी अर्को झाँकीलाई अनुरोध गर्दछौँ। भवानीजी,
9 नम्बर।
राम जानकी युवा क्लब जोशीपुरबाट आउनुभएको भुङ्ग्रहवा नाच र उहाँहरूलाई पनि आफूले यहाँ प्रस्तुति दिएको जस्तो महसुस हुन्छ। तसर्थ नाम भनेका झाँकीहरू एक एक गरेर आउनुभयो भने हामीलाई सजिलो हुनेछ। भवानीजी कता हुनुहुन्छ? यसको तारतम्य तपाईँले मिलाइदिनु होला।
र क्रमशः रूपमा झाँकीहरूलाई आफ्नो प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछौँ। पञ्चबाजाको टोलीले आफ्नो प्रस्तुति देखाएर गइसकेको छ। त्यसैगरी क्रमशः रूपमा ओम शान्ति टिमलाई पनि आफ्नो प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछौँ। र अहिले हामीमाझ ओम शान्ति टिमको प्रस्तुति रहेको छ। कृपया समय अभावका कारणले 5 मिनटभन्दा पनि कम समय यहाँहरूलाई उपलब्ध गराएको जानकारी गराउँदछौँ।
यति बेला हामीसँग देउथान टोल विकास समितिको छलिया नाच भइराखेको छ अगाडि। सीतारामजी र आदरणीय दर्शकहरू र प्रमुख अतिथि विशेष अतिथिहरूलाई यो कुराको जानकारी गराउन चाहन्छौँ। छलिया नाच यो पहिलो प्रस्तुति स्वरूप उहाँहरूको प्रस्तुति करिब करिब सकिएको छ। सो म भवानीजी अर्को टिमलाई अगाडि ल्याइदिन आग्रह गर्दै मलाई सङ्केत गर्न पनि अनुरोध गर्दछु। यति बेला हामीसँग महिला एकता समूहको गौरा नाच, सुदूरपश्चिमको प्रख्यात नृत्य, निकै सांस्कृतिक छ र निकै लोकप्रिय छ।
सम्मानित हुने व्यक्तित्वलाई हाम्रो मञ्चको पूर्वी साइडतिर आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
हरेक वर्ष सुदूरपश्चिम महोत्सवले यस सेरोफेरोका जो मान्छे समाजको लागि आफ्नो योगदान प्रदान गर्नुहुन्छ त्यस्ता व्यक्तित्वहरूलाई सम्मान गरेर उहाँहरूलाई हौसला प्रदान गर्नुहुन्छ। त्यसै सन्दर्भमा 2081मा यानि कि यो 18औं संस्करण अन्तर्गत खेलकुदतर्फ मनिषा बोहराज्यूलाई उहाँहरूले सम्मान गर्दै हुनुहुन्छ। म आजको सम्मानित व्यक्तित्व मनिषा बोहराज्यूलाई अगाडिपट्टि आउनको लागि हार्दिक आमन्त्रण गर्दछु। उहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ र खेलकुदको क्षेत्रमा धेरै गुण लगाउनु भएको छ। यहाँलाई अझै धेरै धेरै प्रगतिको शुभकामना सँगै म मनिषाजीलाई सम्मान गरिदिनको लागि प्रमुख अतिथिज्यू सभाध्यक्षज्यूलाई हार्दिक आग्रह गर्दछु। विशेष गरी प्रमुख अतिथिज्यू।
र मनिषा बोहराले 8औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। हामीमाझ मनिषा बोहरा खेलकुद क्षेत्रमा पुर्याएको योगदानका लागि सम्मानित हुँदै हुनुहुन्छ आजका प्रमुख अतिथि सभाध्यक्षज्यूबाट। सम्पूर्ण महानुभावहरूलाई उहाँको हौसला बढाउनका लागि ताली बजाएर सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँको हौसला बढाइदिनु हुन आगामी दिनमा पनि मनिषा बोहराबाट सुदूरपश्चिमले या भनौँ नेपालले थुप्रै स्वर्ण पदक प्राप्त होस् भन्ने कामना गरौँ हामी सम्पूर्ण सुदूरपश्चिमवासीको तर्फबाट। र त्यसै गरी खेलकुद क्षेत्रबाटै सम्मानित हुने अर्को व्यक्तित्व हुनुहुन्छ लालबहादुर बटाला। उहाँलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ र उहाँलाई सम्मान गरिदिनु र प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई अनुरोध गर्दछौँ। लालबहादुर बटालाले नेपालको भलिबल प्रशिक्षक भएर नेपाललाई रजत पदक दिलाउनु भएको थियो। श्रीलङ्कामा भएको 20 वर्ष मुनिको काबा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा उहाँले प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको थियो र नेपाललाई रजत पदक जिताउन सफल हुनुभएको थियो। उहाँलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी सम्मानित हुने अर्को व्यक्तित्व हुनुहुन्छ खेलकुद क्षेत्रबाट नै हुनुहुन्छ त्रैलोक्यनाथ पाण्डेज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। लामो समयदेखि सुदूरपश्चिममा बसेर कराते र विविध खेलहरूको विकास र विस्तारका लागि उहाँले योगदान पुर्याउँदै आउनुभएको छ र देश विदेशमा रहेर देश विदेशमा गएर पनि त्यहाँको खेल कौशललाई सुदूरपश्चिममा भित्र्याउन सफल हुनुभएको छ। विशेष गरी कराते र त्यसै गरी अन्य खेलमा उहाँले योगदान पुर्याउँदै आउनुभएको छ। हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ खेलकुद क्षेत्रमा सम्मानित हुने तिनै व्यक्तित्व मनिषा बोहरा, लालबहादुर बटाला र त्रैलोक्यनाथ पाण्डेज्यूलाई।
यसै गरी सम्मानित व्यक्तित्व अन्तर्गत यति बेला स्वास्थ्य क्षेत्रबाट डाक्टर निमराज आलम अन्सारीज्यूलाई यो सम्मान पत्र प्रदान गरिँदैछ। म यहाँलाई यो सम्मानको लागि अगाडिपट्टि आमन्त्रण गर्दछु, जसले स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्रबाट तपाईँलाई सम्मान गरिँदैछ। यहाँलाई धेरै
सेवीको रूपमा पनि रहनु भएको छ। नेपाल नुरी काभ्रे मस्जिद सङ्घको अध्यक्ष पनि रहनु भएको छ। लामो समयदेखि उहाँले सुदूरपश्चिममा स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदानको सम्मान स्वरूप उहाँलाई सम्मान गरिएको छ। सम्मानित व्यक्तित्व डाक्टर मेलाराज भन्सारीज्यूलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी सम्मानित हुने अर्को व्यक्तित्व हुनुहुन्छ स्वास्थ्य क्षेत्रबाट पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै भगवती बडालज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। लामो समयदेखि उहाँले स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै उहाँलाई सम्मानित गर्न गइरहेका छौँ। सुदूरपश्चिम महोत्सव 2000।
यसमा अब जिम्मेवारीको किसिमले यहाँहरू नेपाल सरकारको जिम्मेवार अधिकृतको रूपमा कोही हुनुहुन्छ, कोही अब सरकारको विभिन्न जिम्मेवार तहको व्यक्तिको रूपमा रहनुहुन्छ। तर समग्रमा हामी सुदूरपश्चिमवासी नै भएकोले यो मागहरू सुदूरपश्चिमको साझा माग नै हो र यसलाई हामीले सम्बोधन गर्नमा चाहिँ हाम्रो क्रियाशीलता रहनेछ भन्ने कुरा म यहाँहरूको कमिटमेन्टको पनि आशा गर्न चाहन्छु। र निजी क्षेत्र भनेको जहिले पनि सरकारको एउटा हेल्पिङ ह्यान्ड र मेरुदण्डको रूपमा स्थापित भइसकेको छ। निजी क्षेत्र बिनाको अर्थतन्त्र मलाई लाग्छ अहिले त्यति फलदायी सम्भव नहोला र जहिले पनि निजी क्षेत्रसित हाम्रो गर्ने व्यवहारहरू अलिकति कहिलेकाहीँ होला, टेक्निकली धेरै कुराहरूमा चाहिँ निजी क्षेत्रको पनि क्रियाशीलता नदेखिन्छ। तैपनि अब मैले इन जनरल सुदूरपश्चिमको केस मात्रै भन्नुपर्दा एउटा राम्रो सम्भावनाको सुदूरपश्चिम हो। हामीले सुन्दर सुदूरपश्चिम अभियानदेखि लिएर अहिले सुदूर पर्यटन केसमा पनि हामीले 2010देखि 2020को पिरियडलाई एउटा पर्यटन दशकको रूपमा यहाँको गन्तव्यहरू पहिचान गर्ने, प्रवर्धन गर्ने विषयमा 10 वर्ष केन्द्रित रह्यौँ र 2010देखि हामीले अब सुदूरपश्चिमलाई पर्यटनको माध्यमबाट बजारीकरण गर्ने र सुदूरपश्चिमको आय आर्जनको लागि चाहिँ एउटा महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ पर्यटनलाई स्थापित गर्ने, त्यस्तै कृषि, जलस्रोत, जडीबुटी, यी सुदूरपश्चिम जुन प्रकृतिले दिएको सम्भावनाहरू छ र यो सम्भावनालाई साँच्चीकै क्यास गर्नलाई मैले अहिले चाहिँ सानो एउटा अनुरोध गर्नै पर्ने के हुन्छ भने अहिले एउटा संयोग पनि राम्रो छ। हामीसित सङ्घीय सरकारको माननीय मन्त्रीज्यूहरू एकदमै पोटेन्सियल मन्त्रीज्यूहरू जिम्मेवार मन्त्रालयमा सुदूरपश्चिमकै 4जना हामीले अब जिम्मेवार मन्त्रीज्यूहरू सङ्घीय सरकारमा पाएको छौँ। यो हाम्रो लागि चाहिँ एउटा आशाको किरण र एउटा मतलब रिजल्ट ओरिएन्टेड काम लिन सक्ने अवसर पनि हो। निजी क्षेत्र जहिले पनि यहाँहरूसित कोअर्डिनेसन गर्नलाई तयार छ र मेरो एउटा विनम्र अहिले पनि यहाँहरूलाई अनुरोध भने हाम्रो 4जनै सङ्घीय सरकारको माननीय मन्त्रीज्यूहरू एक ठाउँ बसेर बरु पोटेन्सियल मान्छे दुई चारवटा निजी क्षेत्रको पनि राखेर सङ्घीय सरकारसित पनि एउटा किसिमको कोअर्डिनेसन गरेर अब जहिले पनि अब यो हामी देश सङ्घीयतामा गइसकेका छौँ र म सानो एउटा मात्रै उदाहरण दिन चाहन्छु। नेपाल टुरिज्म बोर्ड भन्ने हामीसित एउटा संस्था छ। अब त्यसको ऐन कानुनहरू 2035 सालको छ। अब त्यो 2035 सालको ऐन कानुनले अहिले टुरिज्म बोर्ड चल्न सक्ने अवस्था हुँदैन। यस्ता धेरै समस्याहरू छन्। अब यी समस्याको समाधान निराकरणको लागि अब हामी एकजुट हुनु र अलिकति तत्पर हुनु र यहाँहरूलाई हामीले बेला बखत सुझाव दिइराख्ने कुरा चाहिँ म हाम्रो कन्जुसाइ हुँदैन, तर यी कुराहरूलाई चाहिँ फलदायी र रिजल्टमुखी बनाउनमा चाहिँ हामी यहाँहरू आशा गर्छौँ। र मैले समग्रमा सुदूरपश्चिममा जति पनि सम्भावना छ कृषिको, जलस्रोतको, जडीबुटीको, पर्यटनको, यो सम्भावनाको बाधकको रूपमा समग्रमा हाम्रा यी साथीहरूले राखेका मागहरूलाई निरन्तर दिँदै मैले तिनवटा कुरा चाहिँ एकदमै जरुरी हो कि जस्तो चाहिँ अहिले हामीलाई महसुस भइरहेको छ। त्यो भनेको उत्तर दक्षिणको कनेक्टिभिटी, भारत र चाइनासितको कनेक्टिभिटी र हवाई कनेक्टिभिटी। जबसम्म यो तिनवटा कुरा हामीले पुरा गर्न सक्दैनौँ तबसम्म सुदूरपश्चिमलाई उँभो लगाउने सम्भावना चाहिँ हुँदैन। जेमा पनि अहिलेको विकासको डेभलपमेन्टको सुदूरपश्चिमको बाधक नै यो तिनवटा कुरा निजी क्षेत्रले आइडेन्टिफाई गरेको विषय हो। यो चाहिँ अब प्रदेश सरकारको पहलमा पनि सम्भव नहोला, प्रदेश सरकारलाई पनि चाहिँ बेला बखत हामीले चाहिँ रिक्वेस्ट गरिराखेको हुन्छ। तर सङ्घीय सरकारको मान्य अहिले भनौँ भने हाम्रो चारवटै सुदूरपश्चिमको जुन मन्त्रीज्यू हुनुहुन्छ, यो तिनवटा कुरालाई यहाँहरूले एक ठाउँ बसेर सम्माननीय प्रधानमन्त्रीज्यूको लेभलमा अथवा क्याबिनेटको लेभलमा जसरी पनि लैजान सकिन्छ। यो तिनवटा कुराको निदानको लागि अब आज संयोग राम्रो पनि छ। मैले एउटा जानकारी हामीले चाहिँ सङ्घीय सरकारको अब हाम्रो पर्यटन मन्त्रीज्यू पनि मलाई लाग्छ आज सायद आउने र भोलि यही विषयमा उहाँको टुरिज्म स्टेक होल्डरहरूलाई सबैलाई विभागीय प्रमुखहरूलाई समेत ल्याएर धनगढीमै यो विमानस्थलको विषय र सुदूरपश्चिमको पर्यटनलाई कसरी बजारीकरण गर्न सकिन्छ भन्ने विषयमा एउटा कार्यशाला गोष्ठी पनि गर्ने हामीले आज यो महोत्सव पनि उहाँलाई चाहिँ अनुरोध गरेका छौँ। र टेक्निकली उहाँको जनकपुरको कार्यक्रमले गर्दा उहाँ चाहिँ हिजो काठमाडौँ आउनु सक्नु भएन, आज काठमाडौँ आएर बेलुका यहाँ आउने कुरा छ। सायद हामी सम्भव भयो भने उहाँलाई भोलि यो महोत्सव पनि उपस्थित गराउँ र महोत्सव पनि अवलोकन गराउने प्रयास गर्नेछौँ। र मेरो अन्तिम अनुरोध के भने यो तिनवटा कुरा जबसम्म हामी कनेक्टिभिटीमा जोडिन सक्दैनौँ तबसम्म सुदूरपश्चिम प्रकृतिले दिएको उपजहरूलाई चाहिँ हामीले क्यास गर्न सक्दैनौँ। यसमा चाहिँ सङ्घीय सरकारका हाम्रो माननीय मन्त्रीज्यूहरूको र खास गरेर हाम्रो डाइनामिक लिडर आजको जुन कार्यक्रमको आकर्षक हाम्रो पर्यटन मन्त्रीज्यू हुनुहुन्छ, उहाँको चाहिँ त्यसमा चाहिँ एउटा पहल कदमी रहोस् र हामी यहाँहरूको निःशर्त जहिले पनि यहाँहरूको साथमा छ भन्ने म कल्चरका सँगसँगै मेरो आफ्नो भनाइ पनि यहीँ अन्त गर्छु। र एउटा सुदूरपश्चिमवासीहरूको जुन यो राष्ट्र।
ओ छलिया हुड्क्याउले हाम्रो पुरानो संस्कार, सर्वप्रथम मन्त्रीज्यूलाई हाम्रो नमस्कार।
यता झाँकी प्रदर्शन पनि भइराखेको छ, हाम्रो कार्यक्रम पनि अगाडि बढिराखेको छ।
ओ हाम्रो
हामी यति बेला सम्मान कार्यक्रमलाई जोडिराखेका छौँ, जस अन्तर्गत उद्योग क्षेत्रमा विशेष योगदान पुर्याउनुहुने श्री कर्णबहादुर
नमस्कार, सर्वप्रथम मन्त्रीज्यूलाई हाम्रो नमस्कार। स्वागत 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 छ सबैलाई, दर्शकहरूलाई स्वागत छ सबैलाई।
आदरणीय कर्णबहादुर कुँवरज्यूलाई सम्मानका लागि हामी अगाडि बढ्दै आमन्त्रण गर्दछौँ, जसले औद्योगिक क्षेत्रमा सुदूरपश्चिमलाई समृद्ध बनाउनको लागि विशेष योगदान प्रदान गर्नुभएको छ। त्यसै गरी वस्तुगततर्फ होलसेल व्यवसायी सङ्घ यहाँलाई सम्मान गर्दै हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घ। यो सम्मान पत्रको लागि अनुरोध गर्दछौँ।
नौ जिल्ला सुदूरको मेरा कलाको धनी, हो कलाको
होलसेल व्यवसायी सङ्घ वस्तुगततर्फ यहाँले सुदूरपश्चिम महोत्सव 2081 को आजको उद्घाटन समारोहमा
धनी, संस्कृति बचाउन मन्त्रीजीलाई भनी, हो मन्त्रीज्यूलाई भनी, मन्त्रीज्यूलाई भनी, संस्कृति बचाउन लाग्यौ मन्त्रीजीलाई भनी।
वस्तुगत सम्मान प्राप्त गर्नुभएको छ।
यो मेरो माया सुन हैन हो हिरा, सुन हैन हो हिरा, सम्झी ल्याउँदा भेटी पाउँदिन जाली मेरैमा।
त्यसै गरी सम्मानित हुने व्यक्ति अन्तर्गत कैलाली उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य कार्य समितिभित्र रहेर अहोरात्र खट्नुहुने कार्य समिति सदस्य हुनुहुन्छ दिपेन्द्र भट्टज्यू। यहाँलाई पनि सम्मानको लागि हामी अगाडि बढ्दै आमन्त्रण गर्दछौँ। कार्य समितिको टिमभित्र रहेर विशेष खट्नुहुने दिपेन्द्र भट्टज्यू, यहाँको यो कामको हामी उच्च मूल्याङ्कन गर्दै तपाईँका आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्दै यो सम्मान पत्रबाट सम्मान गरिन्छ। यसै गरी शिक्षा क्षेत्रबाट श्री मदन राज जोशीज्यू, यहाँले शैक्षिक क्षेत्रमा पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै सुदूरपश्चिम महोत्सव 2081ले यहाँलाई यो सम्मानबाट सम्मान गरिराखेको छ।
ओ छल हानेर काली
सो म अगाडिपट्टि आमन्त्रण गर्न चाहन्छु श्री मदन राज जोशीज्यू।
ओ छल हानेर काली गङ्गा, ओ के कति बन्दी
र मदनराज जोशीको बारेमा भन्नुपर्दा लामो समयदेखि शिक्षा क्षेत्रमा सक्रिय हुनुहुन्छ। एमएससी गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट।
ओ तेरी सम्राई
2056 सालदेखि पेसागत सेवामा प्रवेश गर्नुभएको हो घोडाघोडी नगरपालिका वडा नम्बर 9 सीतागुण्डा माविबाट।
कठैलाई कोही सिकै लाग्ने हो ऐठाए जना, कोही सिकै लाग्ने हो ऐठाए जना।
त्यसैगरी जनप्रिय मावि, त्यसैगरी जनप्रिय माविमा संस्थापक प्रावधानिक मन्त्रालय पनि भएर सेवा गर्नुभएको छ। खप्तड बहुमुखी क्याम्पसका संस्थापक क्याम्पस प्रमुखमा रहेर हालसम्म सेवा गरिरहनु भएको छ। 2058 सालदेखि अखिल नेपाल शिक्षक सङ्गठनमा कैलाली जिल्ला सल्लाहकार भएर काम गरिरहनु भएको छ भने उहाँले शिक्षा क्षेत्रमा विभिन्न सङ्घ सङ्गठनमा रहेर शिक्षाको विकास र विस्तारका लागि अतुलनीय योगदान पुर्याउँदै आउनु भएको छ। र त्यसै गरी अर्को सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ मनोरञ्जन क्षेत्रबाट गणेश बहादुर साउद। उहाँलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मनोरञ्जन क्षेत्रमा पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई यो सम्मान पत्र हस्तान्तरण गरिएको छ।
जगालाई परदेशीलाई प्यारो आफ्नै देश, आफ्नै बोली मिठी कुपाई आफ्नै भाषा भेष, आफ्नै ठाउँको आफैले बात, आफ्नै ठाउँको आफैले बात, हे गर्नु छ विकास फर्किआया म त जन्मभूमि मेरी बैतडी
प्रस्तुत भइरहेका छन् र अब हामी ढिलो नगरिकन झाँकीहरू क्रमशः रूपमा प्रदर्शनी हुने नै छ र त्यसको बीचबीचमा हामी मन्तव्यको क्रमलाई जोड्न गइरहेका छौँ। हामीसँग धेरै समय छैन र औपचारिक रूपमा 18औं संस्करणको सुदूरपश्चिम महोत्सव 2081 समुद्घाटन भइसकेपछि राष्ट्रिय कलाकारहरूको प्रस्तुति पनि रहनेछ र अब हामी शुभकामना मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र हामी वक्ता महानुभावलाई विनम्र हृदयदेखि नै अनुरोध गर्न चाहन्छौँ। हामीसँग निकै कम समय छ, यहाँहरूले जति थोरै बढीमा 3 मिनटको समय लिएर मात्रै आफ्नो मन्तव्य राखिदिनु होला भन्ने हाम्रो विनम्र अनुरोध रहेको छ र यसै क्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि
शुभकामना मन्तव्यभन्दा अगाडि सुदूरपश्चिम महोत्सव 2081मा 10 बुँदे मागपत्र रहेको छ। यो मागपत्र वाचन गरेर सुनाइदिनको लागि यस उद्योग वाणिज्य सङ्घ कैलालीका महासचिव ओम विष्टज्यूलाई विनम्र अनुरोध गर्दछु।
नमस्कार। आज हामीले एउटा सुदूरपश्चिमको राष्ट्रिय पर्वको रूपमा मनाइरहेको उद्योग वाणिज्य सङ्घ सुदूर कैलालीको आयोजनामा सुदूरपश्चिम प्रदेशभरिकै स्टेक होल्डरहरूको सहकार्यमा एउटा सुदूरपश्चिमको राष्ट्रिय पर्वको रूपमा हामीले स्थापित गरिसकेको उद्योग वाणिज्य सङ्घ सुदूरपश्चिम प्रदेशको राष्ट्रिय महोत्सवको 18औं संस्करणमा हामी प्रवेश गरेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका माननीय मन्त्री दामोदर भण्डारीज्यू र यहाँ मञ्चमा आसीन सङ्घीय सरकारका माननीय मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, पूर्व मुख्यमन्त्रीज्यू र प्रदेश सरकारका मन्त्रीज्यूहरू, नेपाल सरकारका राष्ट्र सेवक कर्मचारीज्यूहरू, यस महोत्सवको भलो चाहने र हाम्रो शुभचिन्तक दर्शक दीर्घामा रहनुभएका महोत्सवको दर्शक मित्रहरू र यो महोत्सवको आयोजक संस्था कैलाली उद्योग वाणिज्य सङ्घ परिवार र आजका यस कार्यक्रमका अध्यक्ष उपाध्यक्षज्यू, म सर्वप्रथम त यो सुदूरपश्चिमको आम व्यावसायिक साथीहरूको तर्फबाट यो सुदूरपश्चिम महोत्सवको 18औं संस्करणको शुभकामना दिन चाहन्छु। त्यो सँगसँगै मैले अब केही कुराहरू अनुरोध पनि गर्न चाहन्छु। जस्तो कि अब अहिले हामीले 21 बुँदे माघदेखि सुरु गरेको सुदूरपश्चिम महोत्सव अहिले 10 बुँदे माघ 11 बुँदे माघमा हामी सीमित भएका छौँ। केही कुरा।
महामहोत्सव मनाउनका लागि आफ्नो तर्फबाट आफ्नो क्षमता कला प्रस्तुत गर्दै आउनुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
सीतारामलाई कसरी भन्नु यार यहाँबाट? ओ भाइ साहब, सीतारामलाई 14 नम्बरको भनिदियो भन्नु नि यार, यो 14 नम्बरको नाचको भनिदियो, बझाङबाट आएको ढाके नाच भनिदिएन प्लिज यार। किन बोल्नु यार? भाइ साहब भनिदियो, 14 नम्बर भनिदियो, यहाँ हेर भन त्यसलाई।
र सम्मानित हुने सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरूको सामूहिक फोटो सेसनका लागि म हार्दिक अनुरोध गर्दछु।
अरे
हाम्रो स्टेज अगाडि हाम्रा प्रमुख अतिथि, सभाध्यक्ष, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई पनि सामूहिक तस्बिरका लागि म हार्दिक अनुरोध गर्दछु।
एकछिन रोक न अम्बल।
र यसैबीच हामीले क्रमशः यहाँहरूमाझ हाम्रा सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरि नै रहेका छौँ। अहिले हामीमाझ अछाम सेवा समितिको पुतला नाच
10 4 14 14।
14 नम्बरमा रहेको बझाङको ढाके नाच प्रस्तुत भइरहेको छ। हामीमाझ ढाके नाच बझाङको प्रचलित एउटा मौलिक नाच रहेको छ र हामी यहाँ सामूहिक फोटो सेसनको कार्यक्रमलाई पनि अगाडि बढाउन गइरहेका छौँ। हार्दिक बधाई छ विविध क्षेत्रमा योगदान पुर्याउनु हुने व्यक्तित्वहरूलाई जो सम्मानित हुनुभएको छ। र धेरै धेरै धन्यवाद। र हामीले झाँकी प्रस्तुति, शुभकामना मन्तव्य, सम्मानका कार्यक्रमहरूलाई हामी क्रमशः रूपमा अगाडि बढाउन गइरहेका छौँ। हामीसँग समय अभाव रहेको छ, त्यसैगरी राष्ट्रिय कलाकारहरूको प्रस्तुति पनि हामी माझ रहेको छ र फेरि पनि हामी हाम्रा अन्य कार्यक्रमहरू हामी माझ छन् र त्योभन्दा अगाडि हामी शुभकामना मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र हामी विनम्र राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति पनि हामी माझ रहनेछ र अब यसपछि हामी माझ उसु प्रदर्शनी हुनेछ र यो उसु प्रदर्शनी नेपाल उसु महासंघका केन्द्रीय सह कोषाध्यक्ष, सुदूरपश्चिम उसु संघका उपाध्यक्ष तथा कैलाली जिल्ला उसु संघ धनगढीका अध्यक्ष राजीव गुप्ताको नेतृत्वमा अब उसुका खेलाडीहरूले विशेष प्रस्तुति हामी माझ देखाउँदै हुनुहुन्छ र उसु खेलका सहायक प्रशिक्षक तथा अन्तर्राष्ट्रिय निर्णायक रहनु भएको छ रतन कार्कीज्यू। र उसु खेलको प्रदर्शनी हामी माझ रहने नै छ र हामी शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। फेरि पनि हाम्रा वक्ताहरूलाई हृदयदेखि नै विनम्र अनुरोध रहेको छ, समय अभावका कारणले कृपया छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष विजय सुवालज्यू आफ्नो छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अरे थारी थारी संस्कृति हमारी रंगी रंगी भेष, अरे थारी थारी संस्कृति हमारी रंगी बिरंगी भेष। आहा सुदूर पश्चिम परदेश, आहा सुदूर पश्चिम परदेश। अरे थारी थारी संस्कृति हमारी रंगी बिरंगी भेष, आहा थारी थारी संस्कृति हमारी रंगी बिरंगी भेष। आहा सुदूर पश्चिम परदेश, आहा सुदूर पश्चिम परदेश। अरे थारी थारी संस्कृति हमारी रंगी बिरंगी भेष, अरे थारी थारी संस्कृति हमारी रंगी बिरंगी भेष। अरे घोडा घोडी बेरा बाबा गोदावरी धाम, अरे गोदावरी धाम। अरे बडी मालिका शैलेश्वरी खप्तड हाम्रो स्थान। आहा सुदूर पश्चिम परदेश, आहा सुदूर पश्चिम परदेश। अरे थारी थारी संस्कृति हमारी रंगी बिरंगी भेष, अरे थारी थारी संस्कृति हमारी रंगी बिरंगी भेष।
हामीलाई हेर्न त निकै रहर छ, तर समय निकै कम छ। सकेसम्म यहाँहरूले उपस्थिति
अरे गौरा गुरही होरी दिवारी है हमरो पहचान, अरे है हमरो पहचान। अरे हमारी संस्कृति हमरो पहचान सब मिल के बचाम। आहा सुदूर पश्चिम परदेश, आहा सुदूर पश्चिम परदेश। अरे थारी थारी संस्कृति हमारी थारी थारी को भेष, आहा थारी थारी संस्कृति हमारी थारी थारी को भेष, आहा थारी थारी संस्कृति हमारी थारी थारी को भेष, आहा थारी थारी संस्कृति हमारी थारी थारी को भेष, आहा थारी थारी संस्कृति हमारी थारी थारी को भेष। धन्यवाद।
धेरै धेरै धन्यवाद राणा कला एवं संस्कृति संरक्षण समाजको राणा नाचको लागि। यति बेला हामी मालिका अर्जुन दार्चुला सेवा समाजको
हेलो हेलो।
म यति बेला महिला एकता समाज गौरा नाचलाई देख्दैछु। उहाँहरूको यो प्रस्तुति राखिदिनको लागि आग्रह गर्दछु। यो निकै सांस्कृतिक नृत्य हो। यी संस्कृतिहरूमा धेरै इतिहास बोकेको हुन्छ। यी कुराहरूलाई उत्खनन गर्यो भने यसको बारेमा वर्णन गर्यो भने सम्भवतः हामी आज दिनभरि पनि यसको बारेमा बताउन सक्दैनौँ। यति धेरै संस्कृतिका धनी छौँ हामी।